नेपाली चलचित्रको बजारमा भोलि जेठ 4 गते शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र हैरानको नयाँ गीत सार्वजनिक भएको छ। प्रदर्शनको मुख्यमा रहेको उक्त चलचित्रको दाग छैन अब जुनमा पनि बोलिरहेको गीतलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा अन्तिम समयमा आएर सार्वजनिक गरेको हो। चन्द्रमणि भट्टराईको शब्द, किरण कडेलको सङ्गीत र गायक युवराज चौलागाई र गायिका इन्दिरा जोशी, अभिनेत्री निस्मा घिमिरेको स्वर रहेको उक्त गीतको भिडियोमा अभिनेत्री निस्मा र अभिनेता गजित विष्टमाथि छायाङ्कन गरिएको छ, जसलाई गम्भीर विष्टले नृत्य निर्देशन गरेका छन्। विश्वकै कान्छा निर्देशक सौगात विष्टको निर्देशनमा निर्मित कमेडी र एक्सन जनरामा निर्माण गरिएको उक्त चलचित्र हैरानमा सत्यराज आचार्य, गजित विष्ट, मोहम्मद वसिम राजा, सागर लम्साल, निस्मा घिमिरे, सरोज खनाल, बुद्धि तामाङ, पुष्प रेग्मी, एन्जल राई, आरोही शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। मुक्ति घले, सृष्टि घिमिरे, डाक्टर वाइएल लामा निर्माता, सम्झना पोखरेल कार्यकारी निर्माता रहेको उक्त चलचित्रलाई डान्स फेभरको ब्यानरमा निर्माण गरिएको छ। चलचित्र हैरानमा गम्भीर विष्टको कथा तथा नृत्य, चन्द्र पन्तको द्वन्द्व, सत्यराज आचार्य, स्वरूपराज आचार्य, किरण कडेल, राजन इशान र सन्तोष श्रेष्ठको सङ्गीत रहेको छ। चलचित्र मट्टीमालाको ट्रेलर सार्वजनिक भएको छ। नेपाली चलचित्रको बजारमा यही जेठ 25 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्र मट्टीमालाको निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रको प्रोमो तथा पोस्टर सार्वजनिक गरेको हो। चलचित्र मट्टीमालामा कलाकार बुद्धि तामाङ हैट र रजनी गुरुङ मङ्गलीको मुख्य भूमिका रहेको छ। पौरखी फिल्म्सको ब्यानरमा निर्देशक टेके पौरखी राईको निर्देशनमा निर्मित उक्त चलचित्रमा प्रवीण राईको लगानी रहेको छ। राहुल राईको छायाङ्कन, सुमन राईको सङ्गीत, कविराज गतराज, राजेश पुन र दिपेन्द्र साई ठकुरीको नृत्य निर्देशन रहेको उक्त चलचित्रमा बुद्धि तामाङ हैट र मङ्गलीसँगै नायिका प्रियङ्का कार्की, पार्वती राई, शिशिर राणा, चिरण राई, सन्ध्या श्रेष्ठ, टेकराज लङ्गाली, अरुणा कार्की, अर्जुन गुरुङ, विनोद राई, विक्रम लामा र दीपक आचार्य लगायत कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्रका निर्माता माधव वाग्लेलाई प्रहरीले गिरफ्तार गरेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार निर्माणाधीन चलचित्र चङ्गाचेटको छायाङ्कनको लागि छापिएको भनेको 2 करोड 52 लाख बराबरको नक्कली नोट निर्माता वाग्लेको निवासमा भेटिएपछि उनलाई गिरफ्तार गरिएको बुझिएको छ। समाचार स्रोतका अनुसार निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र चङ्गाचेटको प्रयोजनको लागि छापिएको 1000को 3 बन्डल नक्कली नोट चलचित्रका केही प्राविधिकहरूले एक रोदी घरमा खर्च गरेपछि चलचित्र चङ्गाचेटका निर्माता माधव वाग्लेलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। साथै समाचार स्रोतका अनुसार निर्माता माधव वाग्लेको घरमा भेटिएको उक्त 2 करोड 52 लाख बराबरको नक्कली नोटहरूमा 1 नम्बर र नक्कली फिल्म प्रयोजनका लागि भनी उल्लेख गरिएको पनि बताइएको छ। साथै निर्माता वाग्लेलाई सोधपुछका लागि भन्दै प्रहरीले नियन्त्रणमा लिएको बुधबार दिउँसो काठमाडौँ जिल्ला अदालतमा थप अनुसन्धानका लागि म्याद थप गरेको खबर प्राप्त भएको छ। निर्माता वाग्लेले चलचित्र लुट, लुट 2, लभ सासा, रेशम फिलिली लगायतका चलचित्रहरूको निर्माण गरिसकेका छन्। गोपीकृष्ण मुभिज र आरोही इन्टरटेनमेन्टको ब्यानरमा प्रस्तुतकर्ता उद्धव पौडेलको निर्माण र आयरा पौडेल र आरोही केसीको लगानीमा निर्माणाधीन चलचित्र रोजीको शुभमुहूर्त गरिएको छ। निर्देशक निरक पौडेलको निर्देशनमा बन्न लागेको उक्त चलचित्रको शुभमुहूर्त कार्यक्रममा चलचित्रका नायक प्रदीप खड्कालाई झ्यापदारी र रफ कपाल अनि हातमा हतकडी लगाएको अवस्थामा प्रस्तुत गरिएको थियो। स्रोतका अनुसार चक्लेटी नायक प्रदीप खड्कालाई बुधबार बालाजुको एनएफडीसीमा आवारा लुक्समा प्रस्तुत गरिएको चलचित्रको शुभसाइज समारोहमा नायक प्रदीप खड्कालाई प्रेमिका रोजी राणाको हत्याको आरोप लागेपछि अदालत परिसरमा उभ्याइएको दृश्य पनि खिचिएको बताइएको छ। साथै नायक प्रदीपले मुहूर्तमा मैले रोजीलाई मारेको होइन, मुक्ति दिएको हुँ भन्ने संवाद बोलेको पनि बताइएको छ। नायक प्रदीपको साथमा नायिका द्वय प्रमिता राज्यलक्ष्मी शाह र मिरुना मगरको मुख्य भूमिका रहने उक्त चलचित्र रोजी सस्पेन्स लभ स्टोरी भएको बताइएको छ। चलचित्रमा प्रदीप, परमिता र मिरुनासँगै नायक कर्मा, वरुण राणा लगायत कलाकारहरूको अभिनय रहने बताइएको छ। साथै चलचित्रमा अर्जुन पोखरेल र एलिस कार्कीको सङ्गीत, राजु विक्रम थापाको छायाङ्कन, अनुप सापकोटाको कथा, केदार भूषालको पटकथा तथा संवाद रहेको छ।